अकबरे खुर्सानी फसलमा 10% वृद्धि गर्न निम्नलिखित उपायहरू अवलम्बन गर्न सकिन्छ। 1. उत्कृष्ट बीज छनौट गर्ने। उच्च उत्पादन क्षमता भएको रोग प्रतिरोधक किसिमको बीज प्रयोग गर्ने। स्थानीय जलवायु अनुकूल हुने प्रमाणित बीज लगानी गर्ने। 2. मल प्रबन्धन। माटो परीक्षण गरेर आवश्यक पोषक तत्व NPK मिलाउने। जैविक मल, गोबर, कम्पोस्ट प्रयोग गर्ने र रासायनिक मल सन्तुलित मात्रामा छर्ने। फल फुल्ने समयमा पोटास र फस्फोरस बढाउने। 3. सिँचाइ व्यवस्थापन। नियमित र उपयुक्त सिँचाइ गर्ने, ड्रिप सिँचाइ जस्ता उन्नत विधि प्रयोग गर्ने। पानी जम्न नदिने र न्यून आर्द्रता बनाइराख्ने। 4. समयमा रोपाई र व्यवस्थापन। उपयुक्त मौसममा रोपाई गर्ने। अकबरे खुर्सानीको लागि गर्मीयाम उपयुक्त हुन्छ। पौधाको उचित दूरी, स्पेसिङ राखेर प्रकाश र हावा पुग्ने व्यवस्था गर्ने। 5. समेकित कीट र रोग नियन्त्रण। नियमित रूपमा कीट जस्तो एफिड्स, फ्रुट बोरर र रोग जस्तो ब्लाइट, विल्ट नियन्त्रण गर्ने। जैविक कीटनाशक, नीम तेल, गरुडको पानी वा सुझावित रासायनिक कीटनाशक प्रयोग गर्ने। 6. फसल घुमाउरो, क्रप रोटेसन। एकै जमिनमा लगातार अकबरे खुर्सानी नरोप्ने, अन्य फसलसँग घुमाउरो गर्ने। 7. फल टिप्ने समय र भण्डारण। फल पाकेपछि मात्र तोड्ने र सजिलै नष्ट नहुने गरी भण्डारण गर्ने। बजार माग अनुसार ग्रेडिङ गरेर बिक्री गर्ने। 8. प्रविधिको प्रयोग। मल्चिङ, ग्रिनहाउस र ट्रेलिसिङ जस्ता आधुनिक विधि अपनाउने। 9. किसान समूहबाट ज्ञान आदान प्रदान। स्थानीय कृषि विस्तार कार्यक्रमसँग जोडिने र प्रशिक्षण लिने। यी उपायहरू कार्यान्वयन गरेर अकबरे खुर्सानीको उत्पादनमा 10% वृद्धि गर्न सकिन्छ। केस स्टडी: अकबरे खुर्सानी, भुटानी मिर्च उत्पादनमा 10% वृद्धि गर्ने उदाहरण। स्थान: नेपालको कपिलवस्तु जिल्ला। किसान: रामबहादुर थारू। फसल: अकबरे खुर्सानी, क्याप्सिकम एनुअम। अवधि: 2022देखि 2023, एक वर्ष। समस्या: रामबहादुरले 0.5 हेक्टर जमिनमा अकबरे खुर्सानी खेती गर्थे, तर उनको औसत उत्पादन 12 टन प्रति हेक्टर थियो, जुन स्थानीय बजारमा माग अनुसार अपर्याप्त थियो। उनले 10% उत्पादन वृद्धि गर्ने लक्ष्य राखे। कार्यान्वित उपायहरू। 1. बीज र प्रविधि अपग्रेड। हाइब्रिड बीज, सिउडेन्स कम्पनीको अकबर 35 प्रयोग गरे, जसले रोग प्रतिरोधक क्षमता र ठूला फल दिन्छ। नर्सरी व्यवस्थापन। प्लास्टिक ट्रेमा बीज रोपेर रोग नियन्त्रण गरियो। 2. माटो र मल प्रबन्धन। माटो परीक्षण गरेपछि NPK 120:60:80 मात्रामा मल छर्न थालिए। जैविक मल, गोबरको खाद राखियो, जसले माटोको उर्वरा शक्ति बढायो। 3. सिँचाइ प्रणाली। ड्रिप इरिगेसन लगाइयो, जसले पानी र मलको उपयोग अनुकूलित गर्यो। पानीको मात्रा प्रति सप्ताह 20देखि 25 मिलिमिटर निर्धारण गरियो। 4. कीट र रोग नियन्त्रण। एफिड्स लाग्दा नीम तेल 2% छर्ने गरियो। फ्रुट बोरर नियन्त्रण गर्न फेरोमोन ट्राप प्रयोग गरियो। 5. अन्तर फसल प्रबन्धन। खुर्सानीसँग मौसमी साग, पालुङ्गो लगाइयो, जसले माटोको नाइट्रोजन स्तर बढायो। 6. फल तोड्ने तरिका। फल 80% पाकेपछि मात्र तोड्ने र छायामा भण्डारण गर्ने प्रक्रिया अपनाइयो। परिणाम। प्यारामिटर 2022 पुरानो, 2023 नयाँ, वृद्धि। उत्पादन 12 13.5 प्लस 12.5%। बजार मूल्य रु 80 90 प्लस 12.5%। लागत घटाई प्रतिशत 15% कीटनाशक बचत। कुल आम्दानी 13.5 टन गुणा 90 रु बराबर 12-15 हजार रु। 2023। शुद्ध फाइदा 2022 भन्दा 2.5 लाख रु बढी। सिकाइ र सुझाव। 1. हाइब्रिड बीजले उत्पादनमा ठूलो फाइदा गर्यो। 2. ड्रिप सिँचाइले पानी र मलको बचत गरायो। 3. प्राकृतिक कीट नियन्त्रण, निम ट्रापले लागत घटाउँदै गुणस्तर राख्यो। निष्कर्ष: यो केस स्टडीले देखाउँछ कि वैज्ञानिक खेतीपाती, सही बीज र समेकित कीट व्यवस्थापन अपनाएर अकबरे खुर्सानीमा 10% भन्दा बढी उत्पादन वृद्धि गर्न सकिन्छ।